हजुरले यो समय लिन सक्नुहुन्न।
सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। Thank you so much. एकदम शक्तिशाली ओपनिङ प्रेयर गर्नुभएको छ शोभाले। Thank you. अनि सिमोन, समुएल, thank you बाबु। एकदमै प्रफेटिक भएको छ आजको वर्सिप। Praise the Lord. Simon मात्रै हुनुहुन्थ्यो, एकछिनपछि समुएलले पनि जोइन गर्नुभयो। अनि कस्तो प्रफेटिक भएको छ कि है। Praise the Lord, praise the Lord. अनि कुन्ती मामु, हजुर कहाँ हुनुहुन्छ? ओके, प्रार्थना यस्तो शक्तिशाली गर्नुभयो, आज रुँदिनँ भनेर सोचेको थिएँ, तर हजुरको प्रार्थनाबाट एकैचोटि आँसुहरू बग्न थाले। Praise the Lord. मैले रिसिभ गरेको छु मामु तपाईँको प्रार्थना। Thank you. अनि आज इन्टरनेसनल फादर्स डे भन्नुभएको छ, अनि म डेभिड बाबालाई पनि thank you भन्न चाहन्छु। उहाँ जस्तो अभिभावक हाम्रो निम्ति चाहिन्छ, जसले हामीलाई हरेक ठाउँमा चाहिँ सपोर्ट गर्नुहुन्छ। अनि इभान रोबर्ट त्यस्तै हुनुहुन्छ हाम्रो बाबाहरू। Praise the Lord. परमेश्वरले जुटाउनु भएको हाम्रो बुवाहरू सबैलाई जय मसीह अनि सालोम भन्न चाहेँ। अनि अस्तिको बिहिबारमा आउन पाइनँ, मलाई क्षमा गर्नुहोला। पुरै तयारी थियो, तैपनि समय मैले मिलाउन सकिनँ अनि आज आएको छु। हालेलुया, प्रेज the lord. आज तपाईँहरू कतिजनाको घुँडाहरू दुर्बल छ, गाह्रो छ, घुँडाहरूमा शक्ति छैन, खुट्टाहरू कमजोर छ भने आज यो वचन तपाईँहरूको लागि हो। Praise the Lord. सबैजनाले भिडियो अन गर्नुहोला है। अनि तपाईँको दुर्बल घुँडाहरूको मसँग आज औषधि छ। Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord, praise the Lord है। हुन्छ, म छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई म हाम्रो जीवनमा माग्छौँ। तपाईँहरू सबैजनाले मलाई हप्तौँभरि प्रार्थनामा कभर गर्नुभयो। I am very grateful, एकदमै धन्यवादी छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहेँ। प्रभु, तपाईँले यो मौका फेरि दिनुभयो। तपाईँको वचन एकदमै तयारी अवस्थामा थियो प्रभु, तर हामीले केही समयहरू जुटाउन सकेनौँ। हामीलाई क्षमा गर्नुहोस् प्रभु। अनि तपाईँको महापवित्र स्थानमा फेरि आजै आउन योग्यको तपाईँले तुल्याउनु भयो प्रभु। मबाट अन्जानमा अथवा जानी जानी कुनै भुल, अपराध, पापहरू भएका छन् भने प्रभु, म यो महापवित्र स्थानमा आउनुभन्दा अगाडि म क्षमा माग्छु प्रभु। तपाईँ एकमात्र क्षमाशील परमेश्वर बुवा, हाम्रो सबै भुल अपराधहरू तपाईँले क्षमा गर्नुहोस्। हाम्रो मण्डलीका भुल अपराधहरू क्षमा गर्नुहोस् प्रभु, र तपाईँको आलो रगतको घेराभित्र हामीलाई राख्नुभएको होस्। साँच्चै नै भजन सङ्ग्रह 18:33 ले भन्नुभएको छ, उहाँले मेरो खुट्टाहरूलाई मृगको खुट्टा जस्तै तुल्याउनु भएको छ र आज साँच्चै नै उच्च स्थानमा खडा हुनलाई योग्यको बनाउनु भएको छ। प्रभु, आजको वचन एकदमै शक्तिशाली छ। हामी दुर्बल घुँडाहरू छौँ भने पनि प्रभु, तपाईँ हामीलाई शक्ति र सामर्थ्यले भर्नुहुने स्रोत हुनुहुन्छ र हाम्रो खुट्टाहरूलाई उच्च स्थानमा उभिनलाई योग्यको तुल्याउनुहुन्छ। धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो जीवित हामीसँग रहनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। Praise the Lord. हामी प्रेरितको पुस्तकमा छौँ। प्रेरितको पुस्तक कति अध्याय हो आज, कसैलाई थाहा छ? गणेश सर, रोहित, निरन्तर बस्नुहुने सन्जु, प्रेरितको पुस्तक कतिमा छौँ हामी?
2 अध्याय।
2 अध्याय सकियो। यस, आमेन। 3मा छौँ हामी। Thank you. सुनिताबाट बोल्नु भएको छ। Thank you so much. हामी 3मा छौँ है। म छोटो पावर पोइन्टहरू सेयर गर्छु ताकि पिक्चरहरू हेर्दाखेरि अझै क्लियर हुन्छ। Praise the Lord. अनि यो पिक्चर छान्नमा पनि परमेश्वरको अनुग्रह धेरै छ है। अनि पिक्चर सेयर गर्छु अनि त्यसपछि पाएको आशिषहरू हामी हेर्नेछौँ है। ओके। अनि कुन्ती मामु, यो चेन्ज हुन्छ कि हुँदैन मलाई भन्नुहोस् ल।
चेन्ज हुँदैन।
हस्, thank you, thank you so much. हुन्छ, हामी आज प्रेरितको अध्याय 3मा छौँ। अनि हामी सुरुमा हेऱ्यौँ भने होइन, प्रेरितको 3 अध्यायमा यहाँ शीर्षकमा नै लेखेको छ, एउटा लङ्गडो निको पारिएको। सबैले भनौँ, एउटा लङ्गडो निको पारिएको। प्रेज the Lord है। हामी हेर्न सक्छौँ पत्रुस र यूहन्नाले हैन दिउँसो 3 बजेतिर उहाँहरू चाहिँ प्रार्थनाको समयमा चाहिँ मन्दिरमा जाँदै हुनुहुन्थ्यो है। हामी यहाँ चित्रमा हेर्न सक्छौँ है, यहाँ पत्रुस र अनि त्यसपछि यूहन्ना हुनुहुन्छ। अनि उहाँहरू दिउँसोको 3 बजे प्रार्थनाको निम्ति मन्दिरमा जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ मन्दिरमा त जन्मैदेखि भनेको छ बाइबलमा, जन्मैदेखि एकजना लङ्गडो मानिस है, जसलाई चाहिँ अरू मानिसहरूले बोकेर ल्याउने अनि त्यो मन्दिरको सुन्दर ढोकाको छेउमा है अगाडि चाहिँ भिख माग्नलाई राखिदिन्थे। हालेलुया। भिख माग्नलाई राखिदिन्थे। अनि हामी यहाँ चित्रमा हेर्न सक्छौँ, यो चाहिँ सुन्दर ढोका हो है। बाइबलमा हामी हेऱ्यौँ भने इजरायलीहरूको समयमा यो सुन्दर ढोकाको बाहिर भिख माग्नको लागि चाहिँ एउटा लङ्गडो मानिसलाई सधैँ यसरी मानिसहरूले चाहिँ बोकेर ल्याउने है, मानिसहरूले बोकेर ल्याउने अनि त्यसपछि त्यहाँ भिख माग्नको लागि चाहिँ राखिदिन्थ्यो। हालेलुया है। अनि पत्रुसले त्यो मानिसलाई एक टक लाएर हेर्नुहुन्छ है। अनि हेरिरहनु भएपछि हामीतिर हेर भनेर चाहिँ पत्रुसले भन्नुहुन्छ है। अनि त्यसपछि अनि त्यो मानिसले चाहिँ हामीतिर हेर भन्नुभएको भएर केही पाउने आशा लिएर चाहिँ एकदम ध्यान दिएर चाहिँ पत्रुसलाई चाहिँ हेर्छ त्यो लङ्गडो मानिसले है। अनि त्यसपछि पत्रुसले के भन्नुहुन्छ भने, सुन र चाँदी मसित छैन है, तर मसित जे छ त्यो म तँलाई दिनेछु है। अनि नासरत येशूको नाउँमा हिँड भनेर चाहिँ भन्नुहुन्छ। र उहाँले चाहिँ के गर्नुहुन्छ, दाहिने हात समाएर है, दाहिने हात समाएर चाहिँ उठाउनुहुन्छ। हालेलुया। यसरी दाहिने हात समातेर चाहिँ उठाउनुहुन्छ। अनि उठाउने बित्तिकै बाइबलमा के भनेको छ, त्यो लङ्गडो मानिस जो जन्मैदेखि लङ्गडो थियो, त्यो मानिसको खुट्टाहरूमा गोली गाँठामा ताकत आयो भनेको छ। हालेलुया। ताकत आउँछ अनि जुरुक्क उठेर चाहिँ खडा हुन्छ है। अनि खडा भएपछि है हिँड्दै उफ्रिँदै स्तुति गर्दै के छ त, मन्दिरभित्र पस्यो भनेको छ। सबैले भनौँ, मन्दिरभित्र पस्यो। हालेलुया है। कसरी त? हिँड्दै स्तुति गर्दै परमेश्वरलाई आराधना गर्दै प्रशंसा गर्दै है। ऊ त सुन्दर ढोकाको बाहिर बसिराख्ने थियो हैन, तर के हुन्छ त, भित्र पस्छ। अनि उहाँ भित्र पस्दै गर्दाखेरि त्यहाँ है एकदमै उफ्रिँदै भनेको छ बाइबलले है, जुरुक जुरुक उफ्रिँदै है, उफ्रिँदै अनि उहाँ चाहिँ गइरहेको देखेर चाहिँ सुन्दर ढोकाको बाहिर बसिराख्ने यही लङ्गडो होइन र भनेर मानिसहरूले उसलाई देख्छ होइन, चिन्छ, यो त जन्मैदेखिको लङ्गडो हो जसलाई चाहिँ हामी सबैले बोकेर ल्याएर त्यहाँ सुन्दर ढोकाको बाहिर राखिदिन्थ्यौँ, यो त्यही मानिस हो भनेर सबै मानिसहरू अचम्म मान्दै होइन, सोलोमनको नामक एउटा दलान हुन्छ त्यहाँ, त्यो ठाउँमा चाहिँ दगुरेर जान्छ है। अनि यति मान्छेहरू भेला हुन्छ त्यो आश्चर्य कर्म देखेर है। अनि त्यसपछि चाहिँ पत्रुसले उभिएर भन्नुहुन्छ, हामी आफ्नै शक्तिले, हाम्रो आफ्नै भक्तिले होइन यो भएको होइन, तर अब्राहम, इसहाक, याकुबका परमेश्वर तपाईँहरूले जसलाई पक्राइदिनु भएको थियो होइन, पिलातसले पनि छोड्ने चाहिँ विचार गरेको थियो, तर त्यो पवित्र धर्मी जनलाई अस्वीकार गरेर एउटा बारब्बा जस्तो डाकुलाई, ज्यानमारालाई तपाईँहरूले होइन छोडिदिने माग गर्नुभयो। आज जीवनकर्तालाई तपाईँहरूले मार्नुभयो, तर उहाँ मृतकबाट है परमेश्वरले चाहिँ ब्युताउनु भयो येशू प्रभुलाई जो नासरतको हुनुहुन्छ, अनि त्यसका साक्षी हामी छौँ होइन। अनि येशूले नै यो मानिसलाई चाहिँ बलियो तुल्याउनु भएको हो। हालेलुया। उहाँले गवाई दिनुहुन्छ है, धेरै मानिसहरूको अगाडि सुसमाचार भन्नुहुन्छ, सबैको सामुने, तपाईँहरूकै सामुने निको पार्नु भएको छ। कसले त भन्दाखेरि येशूका नासरतले, जसलाई तपाईँहरूले पक्राइदिनु भएको थियो, जो जीवनकर्तालाई तपाईँले मार्नु भएको थियो, तर तेस्रो दिनमा परमेश्वर पिताले उहाँलाई बौरी उठाउनु भएको छ, पुनरुत्थान भएको छ भनेर उहाँले चाहिँ सुसमाचार घोषणा गर्नुहुन्छ। र त्यसको साथसाथै भन्नुहुन्छ, तपाईँहरूले जे गर्नुभयो त्यो अजानमा गर्नुभयो, किनभने पत्रुसले पनि त 3 पटक प्रभु येशूलाई इन्कार गरेको थियो नि त होइन। अनि उहाँलाई थाहा थियो। अनि उहाँले के भन्नुहुन्छ, तपाईँहरूले जे गर्नुभयो त्यो चाहिँ पहिला पहिला अगमवक्ताहरूले पनि लेख्नु भएको छ होइन, कि येशू प्रभुले दुःख भोग्नुपर्छ होइन, क्रुसमा मारिनुपर्छ, तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुन्छ भनेर त्यो लेखिएको कुराहरू चाहिँ अगमबानीहरू पुरा भएका हुन् है। त्यस कारणले चाहिँ तपाईँहरूले अब पश्चाताप गर्नुहोस् होइन, तपाईँहरू फर्कनुहोस्, ताकि तपाईँले गर्नुभएका सबै पापहरू मेटिउन् होइन, अनि परमेश्वरको उपस्थितिको आनन्दभित्र तपाईँहरू आउनुहोस् भनेर चाहिँ उहाँले निमन्त्रणा गर्नुहुन्छ। हालेलुया है। तपाईँहरू आफ्नो दुष्टताबाट फर्कनुहोस् है। अनि हरेक प्राणी जसले चाहिँ हैन प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेन, ऊ चाहिँ मानिसहरूको बीचबाट चाहिँ नष्ट हुनेछ भनेर उहाँले चाहिँ के गर्नुभयो त? पुनरुत्थानका कुराहरू सिकाउनु भयो भनेको छ बाइबलमा। हालेलुया है। अनि त्यो पुनरुत्थानका कुराहरू सिकाइरहेको कुराहरू सदुकीहरूलाई चाहिँ मन परेन, मन्दिरका कप्तानहरूलाई मन परेन। अनि उनीहरूले के गर्छ त? त्यो साँझको समय भएको भएर उनीहरूलाई चाहिँ झ्यालखानामा राख्छ। अनि भोलिपल्ट चाहिँ त्यो थुनाबाट चाहिँ उनीहरूलाई रिहा गर्छ। हालेलुया। सो त्यो गर्दै गर्दाखेरि है, हामी बुक अफ एक्ट्स हैन, प्रेरित 4:4 हेऱ्यो भने उनीहरूले त्यो प्रचार गरेको कारणले 5000 जना मानिसहरू सङ्ख्यामा थपिए भनेको छ। हालेलुया, प्रेज the Lord है। उहाँहरूले चाहिँ जुन सुसमाचार प्रचार गर्नुभयो, त्यो सुनेर चाहिँ 5000 मानिसहरूले अझै विश्वास गरे, आफ्नो पापको पश्चाताप गरे र प्रभु येशू ख्रीष्टको नाउँलाई चाहिँ ग्रहण गरेको हामी प्रेरितको पुस्तक 3मा हामी हेर्न सक्छौँ। हालेलुया। सो यो प्रेरितको पुस्तक अध्याय 3बाट हामीले के शिक्षा लिने त हैन भन्दै गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ हैन। हामीलाई थाहा छ पत्रुस हैन, अब येशूलाई पछ्याउनु अघि उहाँ चाहिँ के हुनुहुन्थ्यो त? मछुवा हैन। अनि आफ्नो सबै कुराहरू त्यागेर हैन, आफ्नो जाल, आफ्नो बोट, आफ्नो प्रोफेसन, त्यो पेसा, सबै कुराहरू त्यागेर चाहिँ हैन पत्रुस येशूको पछाडि हिँडेका थिए नि त हैन। सो उहाँ अहिले पवित्र आत्मा खनिएर पेन्तिकोसको दिनमा उनीहरू पवित्र आत्माले भरिएर आत्मिक रूपमा धनी भए पनि हैन, आर्थिक रूपमा चाहिँ उनीहरू चाहिँ गरिब थिए। हालेलुया। आर्थिक रूपमा चाहिँ उनीहरू गरिब थिए हैन। अनि तैपनि उनीहरू प्रार्थनाको समयमा चाहिँ मन्दिरभित्र जान लागेको थिए परमेश्वरलाई आराधना गर्नलाई। हालेलुया। सो हाम्रो प्रार्थना, हाम्रो आराधना भनेको हैन हाम्रो प्रशस्तताको मौसममा मात्र होइन है, हाम्रो जीवनमा भएको घटी कमी कमजोरी र हाम्रो आर्थिक अवस्थाहरू कमी कमजोरी हुँदाखेरि हैन, हामी गरिबीको अवस्थामा पनि हामीले के गर्छ त? परमेश्वरलाई आराधना गर्नुपर्छ है। अयुबको जीवनमा हामी हेऱ्यौँ भने अयुबले पनि खरानीको बीचमा सबै कुरा गुमाइसकेपछि पनि खरानीको बीचबाट पनि परमेश्वरलाई प्रशंसा गर्नुभएको छ। हालेलुया। सो हामी हेर्न सक्छौँ हाम्रो जीवनमा हैन हामीसँग केही कुरा बाँकी नहुँदा पनि हैन उहाँ अझै पनि त्यही परमेश्वर हुनुहुन्छ क्या। हालेलुया। यो हामी प्रत्येक इसाईहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो है। हामीसँग केही कुरा बाँकी नभए पनि परमेश्वर चाहिँ त्यही परमेश्वर हुनुहुन्छ र त्यही उहाँ परमेश्वर जो हुनुहुन्छ उहाँ हुनुहुन्छ भनेर हामी चाहिँ आराधना गर्ने, प्रशंसा गर्ने हो है। हाम्रो परिस्थितिसँग केही सरोकार छैन उहाँको आराधना, प्रशंसा र प्रार्थना है। यो हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो। सो त्यो मन्दिरभित्र पस्नेहरूबाट भिख माग्नको लागि हैन अब जन्मैदेखिको एकजना लङ्गडोलाई चाहिँ त्यहाँ मानिसहरूले चाहिँ बोकेर ल्याएर राख्थ्यो भनेर भनेको छ हैन। अनि अब किन राख्थ्यो त भन्दाखेरि टु आस्क आल्म्स भनेको छ है। यो चाहिँ यहाँनिर चाहिँ अब भिख माग्नको लागि भनेर भनेको छ हैन, तर हामीले अङ्ग्रेजी बाइबलमा हेऱ्यौँ भने चाहिँ टु आस्क आल्म्स भनेको छ, ALMS है, आल्म्स भनेको छ। यो आल्म्सको वर्ड ओरिजिन हामी हेऱ्यौँ भने यसको उत्पत्ति चाहिँ मर्सी हो, दया हो। हालेलुया। सो यो दयाको लागि त्यहाँ राखिएको थियो हैन। अब हेर्नुहोस् न, आमाको गर्भबाट नै लङ्गडो व्यक्तिहरू कस्तो हुन्छ त भन्दाखेरि हैन उनीहरूको खुट्टा एकदमै सुकेको हुन्छ, खुम्चिएको हुन्छ, पातलो हुन्छ हैन। अनि त्यस्तो व्यक्तिहरूको औषधि उपचार गर्न, शल्यक्रिया गर्न, अपरेसन गर्न पनि के हुन्छ त, त्यो गरेर पनि निको हुँदैन क्या त्यस्तो व्यक्तिहरू है। अनि समाजबाट पनि के हुन्छ, अपहेलित हुन्छ, बहिष्कृत हुन्छ है। अनि त्यो व्यक्ति जो जन्मैदेखिको लङ्गडो थियो, थोरै पैसाको आशामा हैन त्यो सुन्दर ढोकाको बाहिर चाहिँ बसेको हुन्छ है। सो हामी हेर्न सक्छौँ टु आस्क आल्म्स भनेको छ। यो आल्म्स भनेको चाहिँ दया हो, मर्सी हो हैन। अब हेर्नुहोस् न, दान दिने काम कति महत्त्वपूर्ण छ हैन। दान भनेको अब त्यहाँ के छ त, अरू सबैले दान दियोस् भनेर त्यो मानिस त्यहाँ बसेको थियो हैन। सो दान भनेको चाहिँ दयाको कार्य हो है, धर्मको कार्य हो, कृपालु काम हो यो है। अनि भौतिक रूपमा हैन अभावग्रस्त व्यक्तिहरूलाई चाहिँ दिने कार्य हो दान भनेको है।
अनि यो एउटा परमेश्वरप्रति भक्ति पनि हो है। किनभने मत्ती 6:1 के भनेको छ भने मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर भन्नुभएको छ परमेश्वर, हैन। सो हामीले गरिबहरूप्रति चाहिँ हामीले जहिले पनि करुणा देखाउनुपर्छ। त्यहाँ मानिसहरूले बोकेर ल्याउँथे कि त्यो मानिसलाई है। धेरैजसो भिख माग्ने मानिसहरूलाई हामी छुँदा पनि छुँदैनौँ नि त, हैन। नर्मली हामी टच पनि गर्दैनौँ। त्यो त्यहाँ हेऱ्यो भने दानको लागि केही मानिसहरूले चाहिँ त्यहाँ बोकेर ल्याएको छ, एउटा परोपकारको कार्य गरेको छ है। गरिबहरूप्रति एउटा करुणा चाहिँ देखाएको छ। हालेलुया, प्रेज the lord है। हामी पढ्दै जानेछौँ। म दानको विषयमा तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। प्रेरितको पुस्तक हामी 10मा पुग्यौँ भने होइन, त्यहाँ चाहिँ एउटा कैसरियामा कर्नेलियस भन्ने एउटा व्यक्ति हुन्छ है, जो चाहिँ इटालियाको पल्टनमा हुन्छ होइन, अनि एउटा कप्तान हुन्छ। के नाम त? कर्नेलियस भन्ने है। अनि उहाँ चाहिँ एकदमै ईश्वर भक्त हुन्छ होइन। अनि सारा परिवारले चाहिँ परमेश्वरको चाहिँ भय मान्थे, कर्नेलियसको परिवारले है। अनि उहाँले एकदमै उदार चित्तका साथ दिन्थे भनेको छ बाइबलमा होइन। अनि परमेश्वरलाई प्रार्थना गर्थे। अनि दिउँसोको 3 बजे जब उहाँले प्रार्थना गरिराख्नु भएको थियो होइन, अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ स्पष्ट रूपमा दर्शनमा चाहिँ स्वर्गदूत देख्नु भएको थियो। सबैले भनौँ, स्वर्गदूत कर्नेलियसले देख्नु भएको थियो है। हजुरहरू म्युटमा बसिदिनुहोस् है। अनि कर्नेलियसलाई चाहिँ तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दानको सम्झना स्वरूप परमेश्वरको सामुने पुगेको छ भनेर भनेको छ के है। अनि कर्नेलियसलाई चाहिँ स्वर्गदूतले चाहिँ तिमीले दिएको दान होइन र तिम्रो प्रार्थना चाहिँ परमेश्वरको सामुने चाहिँ पुगेको छ भनेर भनेको छ के है। अनि त्यसपछि चाहिँ स्वर्गदूतले के भन्छ त, योप्पा भन्ने नगरमा चाहिँ होइन पत्रुस भन्ने मानिस छ त्यहाँ, पत्रुसलाई बोलाऊ अनि उसबाट चाहिँ सन्देशहरू सुन भनेर भन्नुहुन्छ है। अनि साँच्चै नै योप्पामा चाहिँ पत्रुस, सिमोन पत्रुस त्यहाँ हुनुहुन्छ। अनि सिमोन पत्रुसलाई बोलाउनुहुन्छ। अनि उहाँ बोलाउनु भएर सिमोन पत्रुसले जब सन्देशहरू बाँडिरहनुहुन्छ, त्यहाँ सबै मानिसहरूमाथि, जेन्टाइल्सहरूमाथि पनि, अन्य जातिहरूमाथि पनि परमेश्वर पवित्र आत्मा ओर्लेर आउनुहुन्छ। अनि तिनीहरू सबैजना अन्य भाषामा बोल्न थाल्छ। अनि तिनीहरूले पश्चाताप गर्छ। अनि प्रभु येशूको नाउँमा उनीहरूले बप्तिस्मा लिएका छन्। हालेलुया। सो हेर्नुहोस् न, दान भनेको कुरा होइन, हामीले कसैलाई दिनुपर्ने भयो भने नि हाम्रो हृदयबाट के आउँछ, ए नदे नदे भनेर त्यस्तो किसिमको आउँछ क्या। कसैलाई मुठी खोल्न पर्यो, कसैलाई केही दिनु पर्यो, पैसाले हेल्प गर्नु पर्यो भने हाम्रो हृदय एकदमै सानो हुन जान्छ क्या होइन। तर हामीले यहाँ के हेर्न सक्छौँ भने दानको काम अथवा दयाको काम हो यो होइन। यसलाई चाहिँ जब हामी खोल्दछौँ, कर्नेलियसले आफ्नो जीवनमा जब दानको कार्यलाई खोले नि होइन, उदार चित्तले गरिबहरूलाई सहयोग गरे नि, उहाँले चाहिँ के छ त, स्वर्गदूत ओर्लेर आएको देख्नुभयो। हालेलुया। स्वर्गदूतलाई देख्नुभयो होइन। स्वर्गदूतले बोल्नुभयो, प्रभुले तिमीलाई सम्झना गर्नुभएको छ, तिम्रो कार्यहरूको सम्झना भएको छ, तिमीले पत्रुसलाई बोलाऊ भनेर भन्नुभएको छ। अनि पत्रुसले सन्देशहरू सुनाउनु भएको छ। अनि त्यो सन्देश सुनाएर एउटा जेन्टाइलमा एउटा ब्रेक थ्रु आएको छ। हालेलुया। एउटा रिभाइभल आएको छ है। धेरै मानिसहरूले प्रभु येशूमा विश्वास गरेर, अन्य भाषा बोलेर, पश्चाताप गरेर उनीहरूले के गरेको छ त है, उनीहरूले पवित्र आत्मा पाएको छ। हालेलुया। सो यो दिने कार्यलाई होइन हामीले कहिले पनि सानो ठान्नु हुँदैन है। यो पनि एउटा आराधना हो, प्रशंसा हो, जुन परमेश्वरलाई चाहिँ मनपर्छ। हालेलुया, प्रेज the lord है। अनि कतिपय समय तपाईँ कुनै रोग बिमारबाट निको भइराख्नु भएको छैन भने तपाईँले खुला हृदयले दिनुहोस्, आफ्नो पास्टर बुवाहरूलाई दिनुहोस्, आफ्नो मण्डलीलाई दिनुहोस्, आफ्नो सेवाकाईमा दिनुहोस्, गरिबमा खाँचोमा परेकोहरूलाई दिनुहोस् होइन। तपाईँहरूले दिनुभयो भने कहिलेकाहीँ तपाईँहरूले स्वर्गदूतलाई पनि देख्न सक्नुहुन्छ। तपाईँहरूको जीवनमा होइन धेरै अन्य जातिहरूले पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्न सक्छ। हालेलुया। सो परमेश्वरले सुसमाचारको लागि ढोकाहरू खोल्न सक्नुहुन्छ र धेरैजना इसाईहरूको सङ्ख्यामा चाहिँ थप्नलाई है यो दान दिने कुराले चाहिँ कार्य गर्दछ। हालेलुया, प्रेज the lord है। त्यसै गरेर हामी प्रेरितको 9मा हामी पुग्यौँ भने चाहिँ त्यो योप्पा भन्ने नगरमा एउटा तबिता भन्ने शिष्य चाहिँ बिरामी भएको हुन्छ है। मैले यो पढाइसकेको छु। सिमोन पत्रुसलाई चाहिँ ल बोलाइ पठाऊ, तबिता चाहिँ मरिसकेको छ, उसलाई नुहाई धुवाई गरेर चाहिँ दफनको लागि तयारी गरिरहेको हुन्छ, होइन? ऊ चाहिँ तबिता भन्ने शिष्य चाहिँ एकदम बिरामी भएर अनि उसको मृत्यु भएको हुन्छ। अनि जब येशू ख्रिस्टलाई बोलाउनुहुन्छ, सरी, पत्रुसलाई चाहिँ जब बोलाउनुहुन्छ, अनि पत्रुसले येशू ख्रिस्टको नाउँमा चाहिँ घुँडा टेकेर चाहिँ प्रार्थना गर्नुहुन्छ, होइन? अनि त्यो लासतिर फर्केर भन्नुहुन्छ, "तबिता उठ" भनेर भन्नुहुन्छ। अनि त्यतिखेर तबिता चाहिँ, मरिसकेको तबिता के छ त? उठेर बस्नुहुन्छ। हालेलुया! उठेर बस्नुहुन्छ। अनि पत्रुसले चाहिँ येशूको नाउँमा हात समातेर उठाउनुहुन्छ, अनि त्यो जीवित हुन्छ। जुरुक्क उठेर के हुन्छ त? जीवित प्रस्तुत हुन्छ भनेको छ। र तबिताको जीवनमा पनि हामी हेऱ्यौँ भने, होइन, तबिताले दान र असल कार्यको सम्झनाले है, तबिताले जहिले पनि दान र असल कार्य गरेको छ भनेर भनेको छ बाइबलले। प्रेरित 9मा तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन? अनि त्यो असल कार्य र दानले तबिता चाहिँ निको भएको र मृत्यु लोकबाट पनि मुक्त भएको हामी देख्न सक्छौँ। Hallelujah, praise the Lord, praise the Lord, praise the Lord है। यसरी चाहिँ हामीले, होइन, प्रभु येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि गरिबमा, खाँचोमा परेको व्यक्तिहरू अथवा सतावटमा परेको व्यक्तिहरूलाई सहायता गर्नको लागि हाम्रो हृदय खुला हुनुपर्छ। Hallelujah, praise the Lord. अनि हामीले सहायता गर्दै गर्दा, दान गर्दै गर्दा है, त्यो मर्सीको कार्य गर्दै गर्दाखेरि that is noticed and watched by our Father in heaven है। स्वर्गबाट परमेश्वरले त्यो कुरा नोटिस गर्नुहुन्छ, त्यो कुराको सम्झना गर्नुहुन्छ, हामीलाई रोग बिमारहरूबाट निको पार्नुहुन्छ, हामीलाई मृत्युलोकबाट बौरी उठाउन सक्नुहुन्छ। त्यसकारण यो दानको कुरा एकदमै महत्त्वपूर्ण छ है। सिमोन पत्रुसले के भन्नुभएको छ? "मसित सुन र चाँदी त छैन, तर मसित जे छ त्यो म तिमीलाई दिनेछु।" हालेलुया। र येशूको नाउँमा प्रार्थना गरेपछि उसको गोली गाँठाहरूमा बल आएको छ, शक्ति आएको छ, जुरुक्क उठेको छ, होइन? Hallelujah, praise the Lord है। अनि हामी हेर्छौँ आजभोलि धेरै प्रचारकहरू है, धेरै प्रभुका जनहरूसित सुन छ, चाँदी छ, गाडी छ, सबै कुराहरू छ, तर प्रभु येशूको नाउँमा है शक्ति छैन, आश्चर्य कर्म छैन है। यो एकदमै दुःखको कुरा हो प्रियहरू है। अनि आज हामी पनि सोचौँ, हामीसँग सुन चाँदी छ, गाडी छ, घर छ, अथवा प्रभु येशूको नाउँमा आश्चर्य कर्म गर्ने शक्ति छ? Hallelujah, praise the Lord है। हामीसँग प्रभु येशूको नाउँमा चङ्गाई गर्ने शक्ति हुनुपर्छ। हालेलुया। सुन र चाँदी is not important है, तर हामीसँग प्रभु येशूको नाउँमा त्यो शक्ति र सामर्थ्य हुनुपर्छ र त्यो शक्ति र सामर्थ्य हामी दान कार्यबाट, एउटा मर्सिफुल वर्कबाट चाहिँ गर्न सक्छौँ। Praise the Lord है। अनि सिमोन पत्रुसले दाहिने हात समातेर त्यो लङ्गडो मानिसलाई उठाउनु भयो, होइन? अनि उहाँको गोली गाँठाहरूमा चाहिँ ताकत आयो, जुरुक्क उठ्नुभयो। त्यसपछि स्तुति गर्दै उफ्रँदै, लिपिङ भनेको छ बाइबलमा, होइन? उफ्रँदै मन्दिरभित्र चाहिँ प्रवेश गरेको छ। सो त्यो प्रेरितहरूको शक्तिले, होइन, त्यो मानिस निको भएको होइन, होइन? येशू नै शक्तिको चाहिँ स्रोत हुनुहुन्छ। Hallelujah, praise the Lord है। अनि येशूले आजको दिनमा पनि है स्वर्गबाट आफ्नो सेवकाई जारी राख्नु भएको छ। हालेलुया। आफ्नो प्रभुका जनहरू जसले चाहिँ दान दिने काम गर्छ, जसले मुठी खोल्ने काम गर्छ, जसले गोप्यमा अरूहरूलाई सहायता गर्छ है, उनीहरूको जीवनमा है त्यो शक्तिको स्रोत उहाँले बहाउनु भएको छ। Hallelujah, praise the Lord है। अनि जुन अधिकारको साथ आज लङ्गडोलाई, होइन, पत्रुसले चाहिँ निको बनाउनु भएको छ, होइन, अनि त्यो ताकत दिनुभएको छ। अनि आज आफ्नो मण्डलीलाई पनि त्यो स्ट्यान्ड फर्म है, स्थिर राख्नलाई परमेश्वरले चाहिँ सहायता अनि मद्दत गर्नुभएको छ। Hallelujah, praise the Lord. आजको दिनमा पनि उहाँले त्यो मण्डली, हाम्रो मण्डलीहरूलाई स्ट्यान्ड फर्म राख्नुभएको छ, त्यो ताकत दिनुभएको छ परमेश्वरले है। अनि आँधीहुरीहरू आउँदाखेरि पनि, मण्डली विभाजन हुँदाखेरि पनि परमेश्वरले आफ्नो विश्वासयोग्य सेवकहरूलाई त्यो दर्शन, त्यो प्रकाश दिनुभएर आफ्नो मण्डलीलाई चाहिँ बलियो बनाउनु भएको छ। Hallelujah, all glory to Almighty God है। त्यो चाहिँ परमेश्वरले गर्नुभएको छ।
अनि हामी हेर्न सक्छौँ, एउटा व्यक्तिगत आश्चर्य कर्म थियो नि त त्यो लङ्गडो मानिसलाई निको पार्ने, होइन? तर त्यो व्यक्तिगत आश्चर्य कर्मलाई एउटा सामुदायिक एउटा आराधनामा चाहिँ ट्रान्सफर्म गर्नुभएको छ। हालेलुया, प्रेज the Lord. त्यो परिणत गर्नुभएको छ अनि सुसमाचारको लागि ढोकाहरू खोल्नु भएको छ है। त्यो खासमा त्यो मानिसले त थोरै पैसाको आशाले त्यो ढोकाको अगाडि बस्न आएको थियो नि त, होइन? तर परमेश्वरले पत्रुसबाट, होइन, यूहन्नाबाट त्यो आश्चर्य कर्म सम्पादन गर्नुभएर धेरै मानिसहरूको अगाडि है, सदुकीहरूको अगाडि, मुख्य पुजारी, प्रधान पुजारीहरूको अगाडि र अन्य जातिहरूको अगाडि चाहिँ सुसमाचारको लागि चाहिँ ढोका खोल्नु भएको छ है। अनि अब त्यो मानिस, त्यो लङ्गडो मानिस त पहिला प्रवेशद्वारको बाहिर थियो नि त, होइन? एउटा बहिष्कृत थियो, होइन? तर परमेश्वरले पछि मन्दिरभित्र के गर्नुभएको छ त? समावेश गर्नुभएको छ है। हालेलुया। सो हाम्रो परमेश्वर पुनर्स्थापनाको परमेश्वर हुनुहुन्छ, समावेशीकरण गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी पनि कुनै समयमा कति रोग बिमार भएर, होइन, अब समाजबाट बहिष्कृत भएर बसेको मान्छे, होइन? तर परमेश्वरले आज हामीलाई निको पार्नुभयो उहाँको शक्ति र सामर्थ्यले, अनि हाम्रो आराधनालाई एउटा सामुदायिक आराधनामा परिणत गर्नुभएको छ, ट्रान्सफर्म गर्नुभएको छ। Praise the Lord, praise the Lord है। अनि पत्रुसले एउटा कुरा कस्तो राम्रो भन्नुभएको छ, हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यस मानिसलाई हिँड्ने तुल्याएको होइन भनेर भन्नुभएको छ है। अनि आफ्नो लागि, होइन, केही पनि प्रशंसा उहाँले चाहिँ लिन मान्नु भएन पत्रुसले है। अनि हामी धेरै जसो सेवाकाईहरूमा हामीले कसैलाई प्रार्थना गरिदियो भने, जस्तै सजिता दिदीले प्रार्थना गरेर निको भयो भनेर भनेपछि, होइन, हामी चाहिँ हामीले आफूले त्यो प्रशंसा लिने होइन, होइन? मलाई चाहिँ सजिता दिदीले प्रार्थना गर्नुभयो तर परमेश्वरले निको पार्नुभयो भनेर तपाईँहरूले गवाई दिनुभयो भने मलाई बढी खुसी लाग्छ। हालेलुया। किनभने हामी मानिसलाई प्रशंसा दिनलाई हामी यो सेवाकाईमा जोडेका होइनौँ है। हालेलुया। जसरी पत्रुसले चाहिँ हाम्रो शक्ति र हाम्रो भक्तिद्वारा, होइन, यो लङ्गडो मानिस निको भएको होइन भनेर कुनै पनि प्रशंसा आफ्नो नाउँमा चाहिँ लिन खोज्नु भएको छैन। अनि त्यस्तै प्रकारले चाहिँ सबै कुरा गर्ने चाहिँ परमेश्वर उहाँ नै हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ, जो नासरतको येशू हुनुहुन्छ भनेर चाहिँ हामीले हाम्रो निको हुँदाखेरि पनि हामीले त्यसरी चाहिँ गवाही हामीले दिनुपर्छ। हालेलुया, प्रेज the Lord. कुनै मानिसलाई हामीले चाहिँ एक्जल्ट गर्ने होइन, तर हामीले चाहिँ येशू प्रभुलाई नै हामीले उचाल्नुपर्छ, एक्जल्ट गर्नुपर्छ है। हालेलुया, प्रेज the Lord है। अनि हामी हेर्न सक्छौँ यो वचनमा, होइन, यशैया 35:6 को अगमबानी पनि पुरा भएको छ है। यशैया 35:6 मा चाहिँ तब लङ्गडाहरू मृग झैँ उफ्रनेछ र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ भनेको छ। हालेलुया, प्रेज the Lord है। अनि धेरै जसो है, मैले अघि नै पनि ओपनिङ प्रेयरमा चाहिँ, होइन, उहाँले मेरो खुट्टाहरूलाई मृगको खुट्टा जस्तै तुल्याउनु हुनेछ र उच्च स्थानहरूमा उभिनलाई योग्यको तुल्याउनु हुनेछ भनेर भजनकार दाउदले भन्नुभएको छ। अनि यहाँ यशैयाको पुस्तकमा पनि लङ्गडाहरू मृग झैँ उफ्रनेछ भनेर भन्नुभएको छ, होइन? धेरै जसो हामी भर्सहरूमा चाहिँ मृगको कुरा, खुट्टाको कुरासँग मृगको कुराको चाहिँ तुलना गरिएको हामी देख्न सक्छौँ है। अनि यो मृगको नै किन, त्यो मृग जनावरको नै किन खुट्टाको चाहिँ प्रयोग भएको हो, होइन? यो कुरा चाहिँ जान्न हामी इसाईहरूले एकदमै जरुरी छ। हालेलुया, प्रेज the Lord है। किनभने छ नि, मृगको खुट्टा छ नि, मृगको खुट्टा हेर्दाखेरि एकदमै पातलो हुन्छ, होइन? तर छ नि एकदमै सुन्दर हुन्छ क्या, मृगको खुट्टाहरू एकदमै राम्रो हुन्छ क्या। अनि हामी प्राचीन इजरायलका समयमा हामी त्यतिखेर हामी त्यहाँको भूभागहरू हामी हेऱ्यौँ भने, होइन, कति धेरै पहाडहरू हुन्थ्यो कि, चट्टानी पहाडहरू, उबड खाबड पहाडहरू हुन्थ्यो, होइन? तर मृगहरूको पाइलाहरू चाहिँ यति साह्रो हल्का हुन्थ्यो नि प्रियहरू है। अनि त्यो खुट्टा पनि सुन्दर अनि एकदमै हल्का, अनि उनीहरूले जब खुट्टा टेक्थ्यो नि, होइन, तिनीहरू एकदमै पाइला चाहिँ एकदमै निश्चित हुन्थ्यो क्या है, निश्चित हुन्थ्यो। अनि उनीहरूको खुट्टामा चाहिँ एकदम एउटा पकड छ क्या। हालेलुया। जहाँनिर खुट्टा राख्छ, होइन, त्यहाँ चाहिँ चिप्लिँदैन क्या तिनीहरू। हालेलुया, प्रेज the Lord है। एकदमै बलियो हुने, खुट्टा पातलो भए पनि एकदम हल्का अनि बलियो है। धेरै जसो मान्छेहरूको खुट्टा दुखेपछि यति गाह्रो हुन्छ, भारी हुन्छ नि त खुट्टा, होइन? त्यही मृगहरूको खुट्टा चाहिँ एकदम पातलो, अनि एकदम सुन्दर अनि हल्का अनि पकड एकदमै बलियो क्या। जहाँनिर खुट्टा राख्छ त्यहाँबाट त्यो खस्किँदैन कि खुस्किँदैन, होइन, चिप्लिँदैन, होइन, एकदम निश्चित पाइला राख्ने कुरा चाहिँ सजिलैसँग त्यहाँको मानिसहरूले चाहिँ अवलोकन गर्न सक्थ्यो। किनभने मृगले, होइन, आफ्नो बच्चा पाउनु पर्यो भने पनि एकदमै एकान्त ठाउँमा, गोप्य ठाउँहरूमा, होइन, अनि त्यो मृगहरूले चाहिँ एकदमै चट्टानी त्यो किनारहरू जहाँ चाहिँ पैदल यात्रीहरू नै पुग्न नसक्ने, होइन, त्यस्तो ठाउँमा गएर चाहिँ आफ्नो बच्चाहरू चाहिँ जन्माउँथे। हालेलुया। जहाँ चाहिँ पैदल यात्रीहरूको चाहिँ पहुँच नै नपुग्ने ठाउँमा, त्यस्तो ठाउँमा बच्चाहरू जन्माए तापनि त्यो गोप्य ठाउँ पनि परमेश्वर है, सृष्टिकर्ताबाट चाहिँ ती ठाउँहरू चाहिँ लुकेका थिएनन् प्रियहरू। हालेलुया, प्रेज the lord है। त्यो गोप्य ठाउँमा, त्यो कसैले नभेट्ने ठाउँ पनि सृष्टिकर्ताको नजरबाट चाहिँ लुकेको हुँदैन र त्यो बच्चाहरूलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्थ्यो है। अनि परमेश्वरको विशिष्ट निरीक्षण ती बच्चाहरूमाथि हुन्थ्यो हुर्कनको लागि है। हालेलुया। सो यसै गरेर परमेश्वरले यो वचनमा भन्नुभएको छ, होइन, उहाँले मेरो खुट्टाहरूलाई मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ। अनि हामी कतिपय समय चाहिँ, होइन, हामी मानिसहरूबाट बहिष्कृत हुन्छौँ। मानिसहरूले हामीलाई हेला गर्छ, अपमान गर्छ, होइन, हामीलाई चाहिँ उनीहरूले काउन्ट नै गर्दैन मान्छेहरू जस्तै। हामीमा भएको वरदानहरू, हामीमा भएको गिफ्टहरूलाई, होइन, उनीहरूले एकदमै अवहेलित गर्छ। अनि हामी समाजबाट पनि बहिष्कृत हुन्छौँ, होइन। तर हामी एउटा एकान्तमा, गोप्य ठाउँमा हामी चाहिँ परमेश्वरको, होइन, कार्यहरू चाहिँ हामी एकदमै इमान्दारीपूर्वक हामी गरिरहेको हुन्छौँ। अनि त्यो गोप्य ठाउँहरूमा पनि परमेश्वरको चाहिँ विशिष्ट निरीक्षण हुन्छ प्रियहरू। ती ठाउँहरू है, त्यो परमेश्वरको नजरबाट चाहिँ लुकेको हुँदैन। हालेलुया। हाम्रो खुट्टाहरूलाई बलियो बनाउने परमेश्वर हुनुहुन्छ। हाम्रो पाइलाहरूलाई निश्चित मार्ग निर्देशन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। ओ हालेलुया। त्यस कारणले चाहिँ यो वचनबाट परमेश्वरले हामीलाई आज बोल्नु भएको छ। हुनसक्छ आज तपाईँको खुट्टाहरू दुर्बल होला, होइन, हुनसक्छ तपाईँ आज लङ्गडो जस्तै हुनुभएको होला, तपाईँलाई सहायता गर्ने कोही पनि छैन होला, तपाईँ एक्लो हुनुहुन्छ होला। तर तपाईँ परमेश्वरको नजरबाट कहिले पनि लुक्न सक्नुहुन्न। हालेलुया। हाम्रो खुट्टाहरूलाई बलियो बनाउने परमेश्वर हुनुहुन्छ, हामीलाई मार्ग निर्देशन दिने परमेश्वर हुनुहुन्छ। आज पैदल यात्रीहरू पनि नपुग्ने ठाउँमा, त्यो चट्टानी भूभागहरूमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, यो वचनमा भन्नुभएको छ दाउदले, होइन, परमेश्वरले हामीलाई उच्च स्थानहरूमा उभिने योग्यको बनाउनुहुन्छ भनेर। हालेलुया। र यो उच्च स्थान भनेको वेभ्सहरू हो है, सेवकाईमा आउने छालहरू हो प्रियहरू। यो उच्च स्थान भनेको ब्याटल फिल्ड हो, यो युद्धहरू हो, आत्मिक युद्धहरू, यो उच्च स्थान। हालेलुया। लडाइँहरू जुन तपाईँले रगतमा लड्नुहुन्न, तर तपाईँले एक्लै लड्नुहुन्छ प्रियहरू। हुनसक्छ आज तपाईँको रिपोर्टहरू राम्रो छैन होला, हुनसक्छ डक्टरले तपाईँलाई भनेको होला तिमी कहिल्यै हिँड्न सक्दैनौ। हो हालेलुया, तिमी कहिले निको हुँदैन भन्नु होला। हालेलुया। यो उच्च स्थान भनेको आराधनाका लडाइँहरू, प्रार्थनाका लडाइँहरू हुन् प्रियहरू, जुन हामी एक्लै लड्छौँ, कोही हुँदैन हाम्रो साथमा, तर हामी एक्लै लड्छौँ र परमेश्वरमा विश्वासयोग्य हामी हुन्छौँ। परमेश्वरले अह्राउनुभएका कार्यहरू गर्छौँ, पवित्र आत्माको शक्ति र सामर्थ्यहरूमा हामी बोल्छौँ प्रियहरू। त्यसकारण त हबकुकले पनि चारैतिर दुष्टता हेरेर के भन्नुभएको छ? हबकुक 3:19 पनि भन्नुभएको छ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टाहरूलाई हरिणको खुट्टा जस्तै पार्नुहुनेछ। ओ हालेलुया। आज जन्मैदेखि लङ्गडोलाई निको पार्नुहुने परमेश्वर, हाम्रो परिस्थितिहरूलाई कसरी निको नपार्नुहोला? कसरी हाम्रो परिस्थितिहरूलाई पुनरुत्थान नगर्नु भएको होला? कसरी हाम्रो परिस्थितिहरूलाई पुनर्स्थापना नगर्नुहोला त? हामी आज यो सोचौँ अनि हामी प्रभुलाई भनौँ, प्रभु, हाम्रो जीवनमा यो चट्टानी परिस्थितिहरू आएका छन्, यो डरलाग्दो चट्टानहरू आएका छन् प्रभु। तर प्रभु, तपाईँले हामीलाई यो परिस्थितिहरूमा उभिनलाई योग्यको तुल्याउनुहोस्। हाम्रो पाइलाहरूलाई बलियो पकड तपाईँले राखिदिनुहोस् प्रभु, ताकि हामी उच्च स्थानबाट नझरौँ। यो उच्च स्थानमा परमेश्वरको आवाजलाई हामी सुन्न सकौँ। यो उच्च स्थानमा परमेश्वरले दिनुभएको प्रतिज्ञाहरूलाई पक्रेर राख्न सकौँ। हालेलुया। आउनुहोस् मण्डली, हामी प्रार्थना गरौँ। आज तपाईँको परिस्थितिहरू मृत होला, परमेश्वरले दिनुभएको दर्शन र प्रकाश अनुसारको केही पनि नहोला, तैपनि हामी भरोसा गरौँ। यो जन्मैदेखिको लङ्गडो मानिस 40 वर्षको थियो रे। 40 वर्षसम्म कति पर्ख्यो होला यो मानिसले। मन्दिरको ढोकासम्म पनि आउन सक्दैन थियो। अरू मानिसहरूको उसले सहायता लिनु पर्थ्यो। उसले साधारण थोरै पैसाको आशा गरेको थियो, तर पत्रुस र यूहन्नाले पवित्र आत्माले भरिएर तिमीहरूले मलाई हेर भनेर भन्नुभयो। आज हामीले यस्तै अगमवक्ताहरू, यस्तै प्रेरितहरूलाई हेर्न खाँचो छ, प्रभुका जनहरूलाई हेर्न खाँचो छ, प्रभुबाट आएको त्यो अगमबानीहरूलाई हेर्न खाँचो छ प्रियहरू, प्रभुबाट आएको सन्देशलाई हेर्न खाँचो छ। जब हामी हेर्छौँ, प्रभुबाट हामीलाई बल आउँछ, शक्ति आउँछ। उसले दाहिने हात समातेर उठ भनेर भन्नुभयो र उसको गोलीगाँठामा ताकत आयो। प्रभु, आज म प्रार्थना गर्छु, हाम्रो मण्डलीमा कतिजनाका खुट्टाहरू दुर्बल होला, कतिजनाको ढाडहरू दुर्बल होला प्रभु, तर येशू नासरतको नाउँमा म उठ भनेर घोषणा गर्छु। म दाहिने हात समातेर उठाउँछु प्रभु। येशूको नाउँमा तपाईँहरू उठ्नुहोस्, तपाईँको गोलीगाँठामा ताकत आओस्, तपाईँको घुँडाहरू बलियोस्, तपाईँको खुट्टाहरूलाई परमेश्वरले मृगको खुट्टाहरू जस्तै तुल्याउनु भएको होस्। म बिन्ती अनि प्रार्थना गर्छु, मृगका खुट्टाहरू यति हल्का हुन्छ प्रभु, तपाईँले प्रत्येक मण्डलीका हाम्रो विश्वासी परिवारको खुट्टाहरूलाई तपाईँले हल्का बनाउनुहोस्, निश्चित बनाउनुहोस्, त्यो पकड तपाईँले राखिदिनुहोस्, सुन्दर बनाउनुहोस् प्रभु। हालेलुया। ताकि चट्टानी परिस्थितिहरूमा त्यो डरलाग्दो छालहरू आउँदाखेरि, आँधीबेहरी आउँदाखेरि पनि हामी त्यो अग्ला स्थानहरूमा बलियो गरिकन उभिन सकौँ प्रभु। तपाईँको वचनलाई, तपाईँको प्रतिज्ञालाई हामी हाम्रो हृदयमा पक्रेर राखौँ। हामी तपाईँमा इन्टरट्विन्ड भएर गाँसिएर हामी बस्न सकौँ प्रभु। ओ हालेलुया। र लडाइँहरू, त्यो आत्मिक लडाइँहरू, त्यो आराधनाको लडाइँहरूमा प्रभु तपाईँले हामीलाई विजयी बनाउनु भएको होस्। जसरी त्यो लङ्गडो मानिसलाई 40 वर्षपछि त्यो पर्खाइद्वारा तपाईँले निको पार्नु भएको छ, आज प्रत्येक विश्वासीहरूलाई त्यो बल र शक्ति दिनु र उहाँहरूले गवाही भन्दै गर्दा मैले आफ्नो प्रशंसा लिएर खुसी हुने होइन। प्रभु क्षमा गर्नुहोस्, यहाँ कोही पास्टर अगुवाहरूले आफ्नो प्रशंसा लिँदै गर्दा खुसी हुनुभएको छ भने प्रभु उहाँहरूलाई क्षमा गर्नुहोस्। प्रभु येशू नासरतको नाउँमा तिमीहरू निको भएका हौ, तिमीहरू मेरो शक्ति र भक्तिले निको भएका होइनौ, येशू नासरतले तिमीहरूलाई निको पार्नु भएको भनेर सबै प्रशंसा, इज्जत, आदर, भक्ति हामी येशू नासरतलाई नै दिन चाहन्छौँ। प्रभु हामी धन्यवादी छौँ। र पत्रुस र यूहन्नाले भन्नुभयो जस्तै स्वर्गमुनि कुनै नाउँमा मुक्ति छैन, मुक्ति केवल तपाईँमा छ। आज त्यो मुक्ति र उद्धार केवल येशू नासरतको नाउँमा छ। त्यो सोटेरिया यति शक्तिशाली छ, त्यो उद्धार र मुक्तिमा ओ हालेलुया। आज हामीलाई सबै शैतानिक कुराहरूबाट, सबै दुष्ट दियाबलसका अन्धकारका शक्तिहरूबाट छुटकारा छ। त्यो उद्धार भनेको पिता पुर्खाबाट आएको श्रापहरूबाट छुटकारा छ प्रभु। हामीलाई अनन्तको जीवन तपाईँले अनुग्रहको रूपमा दिनुभएको छ। अनि हामीलाई जस्तोसुकै गरिबी अवस्थामा पनि तपाईँले धन्यवादीको प्रशस्तताको जीवन दिनुभएको छ। हामी मानिसहरूलाई दान दिन चाहन्छौँ, गरिबहरूलाई हामी सहयोग गर्न चाहन्छौँ प्रभु। हाम्रो हृदयहरू खुला राख्नलाई, उदार चित्तले दिनलाई तपाईँले एक एक मण्डली परिवारलाई सहायता गर्नुहोस्। किनभने हामीले दिँदै गर्दाखेरि, मुठी खोल्दै गर्दाखेरि हामीले स्वर्गदूतहरूलाई इन्काउन्टर गर्न पुग्छौँ। प्रभुले हामीलाई सम्झना गर्नुहुन्छ प्रभु। हालेलुया। जेन्टाइल्सहरूमा ब्रेक थ्रु आउँछ, अन्य जातिहरूमा एउटा रिभाइभल आउँछ, जागृति आउँछ, धेरै मानिसहरूले पश्चाताप गर्छ, बप्तिस्मा लिन्छ, प्रभु येशूको नाउँमा घुँडा टेक्छन् प्रभु। हालेलुया। लङ्गडोहरू निको हुने, बहिरोहरूले कान सुन्ने, अन्धोहरूले आँखा देख्ने हुन्छ। हाम्रो दुर्बल घुँडाहरू पनि मृगको खुट्टाहरू जस्तै बलियो हुन जान्छ। त्यसकारण हामी दिने कुरामा हामी जहिले पनि मुठी खोल्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। जसरी यो लङ्गडो व्यक्तिलाई निको पार्नुभएको छ, आज हामीले प्रार्थना गर्दै गर्दाखेरि लङ्गडाहरू निको हुने, बहिराहरूले कान सुन्ने, लाटोहरूले तपाईँको आराधना र स्तुति गाएर उफ्रनु पर्नेछ प्रभु। यो रिभाइभल ग्लोबल इन्टरसेसरीबाट आउनु परेको छ। धन्यवाद, हरेक कुराको निम्ति धन्यवाद। पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी एक एक मण्डली परिवारलाई भर्नुहोस्। म इम्पार्ट गर्छु येशूको नाउँमा, म अभिषेक गर्छु। सबैले आफ्नो हात टाउकोमा राख्नुहोस्। ओरियान्दोरिया रिहाकोनिया मामा शिखौरियान्दोरिया। प्रभु, यो अभिषेक म खन्याउँदछु येशूको नाउँमा। यो तेलहरू बग्नु पर्दछ शिरदेखि पैतालासम्म। तपाईँले अभिषेक गर्नुहोस्। आजको ढाड दुखाइहरू निको भएका छन्, आजको कान दुखाइहरू निको भएका छन्, आजको त्यो दुर्बल हातहरू गोडाहरू निको भएका छन्, आज त्यो गोली गाठाहरूमा ताकत आएको छ, बल आएको छ, शक्ति आएको छ, अन्धाहरूले आँखा देख्ने भएको छ, बहिरोहरूले कान सुन्ने भएको छ। येशू नासरतको नाउँमा लाटो गुङ्गोहरूले तपाईँको आराधना गर्नेछ, त्यो जिब्रोहरूले तपाईँको आराधना गर्ने स्तुति गरेर आज बाहिर एक्सक्लुसिभ भएको, समावेशीकरण नभएका व्यक्तिहरू पनि मन्दिरभित्र समावेश भएको छ येशूको नाउँमा। धन्यवाद, हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद। यो अभिषेक प्रत्येकले महसुस गरेको छ, यो तातोपन प्रत्येकले त्यो स्पर्शलाई आज महसुस गरेको छ। धन्यवाद, हरेक कुराको निम्ति धन्यवाद भन्दछु र आशिष माग्दछु येशूको चाहिँ पवित्र नाउँमा। Praise the Lord, praise the Lord, praise the Lord. धन्यवाद, तपाईँहरू सबैजनाले वचनबाट आशिष पाउनुभएको छ। धन्यवाद देवी दिदी, thank you, thank you. यो समय मेरो आत्मिकी बहिनी शोभालाई। Praise the Lord.
प्रभुलाई महिमा हुनुहोस्।
सखमा शिखरोरिया।
हुन्छ, हाम्रो जीवित परमेश्वर, जीवित।